साथीहरु, म दीपक कहार, कहार म्याथमेटिक्स नेपालमा तपाईलाई स्वागत गर्दैछु। आजको भिडियोमा हामी आफ्नो क्लास 10 को एकदमै इम्पोर्टेन्ट च्याप्टर जसको नाम हो हाम्रो त्रिकोणमिति र त्यसको भित्र हाम्रो एउटा युनिट रहेको छ जसको नाम हो हाम्रो त्रिभुजको क्षेत्रफल। अब हेर्नुस्, यो हाम्रो भिडियो नम्बर 3 रहेको छ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1 र 2 बनाइसकेका छौँ जसमा हामीले आफ्नो यस इक्जाममा आउने 2 मार्क्सको क्वेसनहरू डिस्कस गरिसकेका छौँ। यदि तपाईले ती भिडियो हेर्नुभएको छैन भने मैले त्यसको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु। तपाई सबभन्दा पहिला ती दुवै भिडियो गएर हेर्नुस्, त्यसपछि यो भिडियो हेर्नुहुन्छ भने तपाईले बुझ्नमा अलिकति इजी हुन्छ। अब हेर्नुस्, आजको भिडियोमा हामी के गर्छौँ भने क्वेसन नम्बर 5 बाट स्टार्ट गर्छौँ। यसभन्दा पहिला हामीले क्वेसन नम्बर 1, 2, 3, 4 बनाइसकेछौँ। अब यहाँ हेर्नुस्, हामी क्वेसन नम्बर 5 मा हेर्छौँ भने यसमा के भनेछ, चित्रमा दिइएको जानकारीबाट तोकिएको भुजाको नाप पत्ता लगाउनुहोस्। जस्तो कि यहाँ हाम्रो क्वेसन नम्बर 5 को ए, यहाँ तपाई के हेर्न सक्नुहुन्छ भने एउटा हाम्रो यहाँ डायग्राम रहेछ जुन हाम्रो के को डायग्राम हो, त्रिभुजको डायग्राम हो। यसको नाम के हो, त्रिभुज ABC। अब हेर्नुहोस्, यसमा के भनेछ भने यो त्रिभुज ABC को क्षेत्रफल 27 सेन्टिमिटर स्क्वायर रहेछ अनि AB को भ्यालु कति हुन्छ त्यो हाम्रो क्वेसनमा सोधेछ। हेर्नुहोस्, यो जुन हाम्रो AB को भ्यालु, यो AB को कति लेन्थ छ त्यो हाम्रो क्वेसनमा सोधेको छ। अब हेर्नुहोस्, यो क्वेसन अलिकति इम्पोर्टेन्टै छ, किनभने हेर्नुहोस् यही एउटा क्वेसन हाम्रो यसैमा एकचोटि 2058 B2, 58 supplementary, 60 D2, 61 E2, त्यसपछि 65 D, 65 E and 70 C मा सोधेको क्वेसन हो। हेर्नुहोस्, यो कतिचोटि यो क्वेसन हाम्रो इक्जाममा रिपिट भएको छ। अब हामी के गर्छौँ भने यो एंगल निकाल्छौँ। अब हामीले के थाहा छ भने हामी आफ्नो पहिलाको क्वेसनमा सबै के भनौँ भने फर्मुलाहरू डिस्कस गरिसकेछौँ कि हाम्रो त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला के के हो। अब यहाँ हामी क्वेसनमा सल्युसनतर्फ जाऊँ। सबभन्दा पहिला हामी के लेख्छौँ भने सल्युसन लेखेर हाम्रो क्वेसनमा के के गिभेन छ त हामी त्यही सब लेख्छौँ। हेर्नुहोस्, हाम्रो क्वेसनमा के गिभेन छ भने BC को भ्यालु हामीलाई थाहा छ कति हो, 12 सेन्टिमिटर भने हामी के लेख्छौँ BC equal to 12 centimetre and हेर्नुहोस् यो एंगल B बराबर कति छ, 30 डिग्री छ भने हामी के गर्छौँ angle B equal to 30 degree. त्यसपछि हामीले एउटा कुरा के थाहा छ भने त्रिभुज ABC को क्षेत्रफल कति छ, 27 सेन्टिमिटर स्क्वायर छ भने अब हामी यहाँ त्यही लेख्छौँ त्रिभुज ABC को क्षेत्रफल area equal to 27 centimetre square and हाम्रो क्वेसनमा के सोधेछ भने AB को भ्यालु कति हुन्छ, हामी के गर्छौँ AB equal to what, हामी AB भ्यालुलाई के गर्छौँ निकाल्छौँ। अब हेर्नुहोस्, हामी के गर्छौँ भने we know that हामीलाई के थाहा छ भने हेर्नुहोस् यो त्रिभुज ABC को क्षेत्रफल निकाल्ने फर्मुला हामीलाई के थाहा छ, एरिया इक्वल टु 1/2 हामी सबैमा लेख्छौँ। अब हेर्नुहोस्, यो तीनवटैमा एंगल ए एउटा छ, एंगल बी एउटा छ अनि एंगल सी एउटा छ। अब हेर्नुहोस्, यो तीनवटैमा हाम्रो कुन एंगलको भ्यालु दिएको छ त हामीलाई के थाहा छ भने हाम्रो एंगल बी को भ्यालु दिएछ। कसको भ्यालु दिएछ, एंगल बी को भ्यालु दिएछ। अब हामीलाई के थाहा छ, यहाँ हेर्नुहोस् यो एंगल बी जुन दिएको छ यो कुन कुन भुजा मिलेर बनेको छ, हामीलाई के थाहा छ भने एउटा हाम्रो एबी भुजा मिलेर बनेको छ अनि अर्को हाम्रो BC भुजा मिलेर बनेको छ। मतलब कि यो जुन हाम्रो एंगल बी छ यो एबी र BC बीचको एंगल रहेको छ। अब हामी के गर्छौँ भने हेर्नुहोस् यो जुन एंगल छ यो जुन जुन भुजा मिलेर बनेको छ त्यो दुवै भुजाको हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ। हेर्नुहोस्, एउटा भुजा हाम्रो के हो एबी हो भने हामी के गर्छौँ इन्टु एबी, त्यसपछि अर्को भुजा हाम्रो BC हो भने BC into, त्यसपछि हामी साइन लेखेर आफ्नो जुन हाम्रो एंगल कति रहेछ एंगल बी हो भने हामी के गर्छौँ साइन एंगल बी लेख्छौँ। Therefore और अब हेर्नुहोस् यो त्रिभुज ABC को क्षेत्रफल हामीलाई कति थाहा छ 27 छ भने हामी यहाँ 27 लेख्छौँ इक्वल टु 1/2 सबैमा सेम लेख्छौँ। अब हेर्नुहोस् AB को भ्यालु हामीलाई थाहा छ, थाहा छैन यही निकाल्ने भने अब हामी के गर्छौँ AB को ठाउँमा हामी AB नै राख्छौँ इन्टु BC। अब हेर्नुहोस् यो BC को भ्यालु हाम्रो कति छ 12 छ भने हामी यहाँ के गर्छौँ हेर्नुहोस् 12 इन्टु त्यसपछि sine angle B, sine angle B भनेको हेर्नुहोस् यो एंगल बी कति छ 30 डिग्री छ भने हामी के गर्छौँ 30 डिग्री लेख्छौँ। अब यो 27 जस्ता त्यस्तै यहाँ तपाईँ हेर्नुहोस् हामी के गर्दैौँ भने यो 12 लाई 2 ले डिभाइड गरिदियो भने कति हुन्छ हाम्रो 6 हुन्छ, 6 हुन्छ, ठिक छ नि। अब हेर्नुहोस् हामी के गर्ने भने यो 12 लाई 2 ले डिभाइड गर्छौँ भने हाम्रो 6 हुन्छ। अब हामी यहाँ त्यही नै लेख्छौँ, हेर्नुहोस् AB into 6 into, अब तपाईँ यहाँ ध्यान दिनुहोस्, हामीलाई के थाहा छ भने sin 30 को भ्यालु के कति हुन्छ त हामीलाई थाहा छ sin 30 को भ्यालु हाम्रो 1/2 हुन्छ। अब हामी के गर्छौँ भने sin 30 को ठाउँमा के लेख्छौँ 1/2 लेख्छौँ। अब तपाईँ यहाँ हेर्नुहोस्, अब यो 6 लाई हामी के गरिदिउँ भने 2 ले डिभाइड गरिदिउँ भने कति हुन्छ 3 भइहाल्छ। अब यहाँ तपाईँ हेर्नुहोस् 27 equal to AB into 3। अब यो जुन 3 छ यो हाम्रो मल्टिप्लाईको फर्ममा छ भने इक्वल टु अर्को तर्फ जान्छ भने के भइहाल्छ डिभाइडको फर्ममा भइहाल्छ भने यहाँ हेर्नुहोस् 27/3 equal to AB। अब यसलाई गरिदिउँ भने कति हुन्छ 9 इक्वल टु AB। हामीलाई के थाहा भयो भने AB को भ्यालु हाम्रो कति छ 9 सेन्टिमिटर। हेर्नु सबै एकाइ सेन्टिमिटरमा छ भने त्यस कारणले यो युनिट पनि के हुन्छ AB को भ्यालु 9 सेन्टिमिटर, जुन कि हाम्रो एन्सर हुन्छ। अब तपाईँ के गर्नुहोस् भने क्वेसन नम्बर BCDE त्यसपछि FGH यो सबै क्वेसन तपाईँ आफै गर्नुहोस्। यो हाम्रो क्वेसन नम्बर ए को जस्तै सेम रहेछ। अब म क्वेसन नम्बर I गर्न गइरहेको छु। हेर्नुहोस् यो अलिकति डिफरेन्समा के रहेछ भने यहाँ तपाईँ हेर्नुहोस् यहाँ अन्डर रुटको फर्ममा छ, त्यस कारणले म एउटा क्वेसन गराउन गइरहेको छु। अब हेर्नुहोस् यहाँ के छ भने यो एउटा हाम्रो त्रिभुज हो जसको नाम हो हाम्रो त्रिभुज ABC, जसको हाम्रो क्षेत्रफल कति रहेछ 24 सेन्टिमिटर स्क्वायर एन्ड BC को भ्यालु कति हुन्छ भने हेर्नुहोस् यो BC को भ्यालु कति हुन्छ त्यो हाम्रो क्वेसनमा सोधेको छ। अब यहाँ तपाईँ हेर्नुहोस् यो क्वेसन हाम्रो 2066 बीमा सोधेको क्वेसन छ। अनि हामीलाई के के थाहा छ भने यो क्वेसनमा AB को लम्बाइ कति छ हाम्रो 6 √2 सेन्टिमिटर र हाम्रो एंगल B कति छ 45 डिग्री रहेछ भने अब हामी यहाँ त्यही गर्छौँ। हेर्नुहोस् सल्युसनमा सबभन्दा पहिला हाम्रो क्वेसनमा के के गिभन छ त्यही सब हामी लेख्छौँ। हेर्नुहोस् हाम्रो क्वेसनमा के के गिभन छ भने AB को भ्यालु कति छ यहाँ हेर्नुहोस् AB equal to 6 √2 centimetre हामीलाई थाहा छ। त्यसपछि हाम्रो यो एंगल B कति रहेछ हामीलाई के थाहा छ भने angle B equal to 45 degree and यो हाम्रो त्रिभुज ABC को क्षेत्रफल एरिया कति छ 24 सेन्टिमिटर स्क्वायर रहेछ भने हामी यहाँ त्यही गर्छौँ त्रिभुज ABC को क्षेत्रफल area equal to 24 centimeter square and BC को भ्यालु हामीले निकाल्नु छ भने BC equal to what, हामीलाई BC को भ्यालु थाहा छैन। अब हामी के गर्छौँ भने फर्मुला लगाउँछौँ। We know that हामीलाई के थाहा छ भने हेर्नुहोस् त्रिभुज ABC को क्षेत्रफल, त्रिभुज ABC को क्षेत्रफल एरिया इक्वल टु 1/2 हाम्रो सबैमा हुन्छ। अब हामी के गर्छौँ भने हेर्नुहोस् यो त्रिभुज ABC मा कुन एंगल दिएछ, कुन एंगलको भ्यालु हामीलाई थाहा छ। हामीलाई के थाहा छ भने हेर्नुहोस् यो एंगल B को भ्यालु हामीलाई थाहा छ। हेर्नुहोस् एंगल B को भ्यालु हामीलाई थाहा छ कति छ 45 डिग्री छ भने अब हामी के हेर्छौँ भने हेर्नुहोस् यो 45 डिग्री जुन हाम्रो एंगल B छ यो कुन कुन भुजा मिलेर बनेको छ, ठिक छ नि, कुन कुन लाइन मिलेर बनेको छ। हामीलाई के थाहा छ एउटा लाइन हो हाम्रो AB, अर्को लाइन हो हाम्रो BC। हेर्नुहोस् यो जुन हाम्रो एंगल B छ यो कुन कुन लाइन मिलेर बनेको छ, एउटा लाइन हो हाम्रो AB and अर्को लाइन हाम्रो के छ BC छ। अब हेर्नुहोस् यो जुन दुईवटा लाइन मिलेर बनेको छ भने हामी के गर्छौँ त्यो दुवै लाइनको एक आपसमा मल्टिप्लाई गर्छौँ। हेर्नुहोस् के गर्छौँ भने इन्टु AB त्यसपछि फेरि इन्टु BC into अनि साइन। अब हेर्नुहोस् यो कुन एंगल हो, हाम्रो एंगल B हो भने हामी के गर्छौँ साइन एंगल B लेख्छौँ। देयरफोर अब और यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने त्रिभुज ABC को क्षेत्रफल कति छ 24 छ भने हामी के गर्छौँ 24 लेख्छौँ इक्वल टु 1/2 हामी जस्ता त्यस्तै लेख्छौँ इन्टु AB। यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने AB को भ्यालु हाम्रो कति छ 6 √2 छ भने हामी यहाँ त्यही लेख्छौँ 6 √2 इन्टु यहाँ हेर्नुहोस् BC, हामीलाई के BC को भ्यालु थाहा छ, थाहा छैन, यही हामीलाई निकाल्ने हो भने हामी के गर्छौँ BC लाई जस्ता त्यस्तै लेख्छौँ इन्टु साइन एंगल B। हेर्नुहोस् यो एंगल B को भ्यालु कति हो त हामीलाई के थाहा छ एंगल B को भ्यालु हाम्रो 45 हो भने हामी के गर्छौँ 45 लेख्छौँ। अब हेर्नुहोस् 24 हामी जस्ता त्यस्तै लेखिदिउँ। अब हेर्नुहोस् यो 6 लाई हामी के गर्छौँ, 2 ले डिभाइड गरिदियौँ भने कति हुन्छ यहाँ हाम्रो 3 बच्छ भने यहाँ हामी अब यहाँ त्यही लेख्छौँ 3 under root 2 into BC into sine 45। यहाँ साइन 45 को भ्यालु कति हुन्छ हामीलाई के थाहा छ भने साइन 45 को भ्यालु हाम्रो 1 अपन अन्डर रुट 2 हुन्छ। साइन 45 को भ्यालु के हुन्छ 1 अपन अन्डर रुट 2 हुन्छ भने अब हेर्नुहोस् यो अन्डर रुट 2 ले यो अन्डर रुट 2 के भयो हाम्रो क्यान्सल भइहाल्यो भने अब हेर्नुहोस् यहाँ कति हुन्छ हाम्रो 24 इक्वल टु 3 इन्टु BC। अब यो जुन हाम्रो 3 छ भने यता मल्टिप्लाईको फर्ममा छ भने इक्वल टु अर्को तर्फ गरिदियो भने के भइहाल्छ हाम्रो डिभाइड भइहाल्छ। अब त्यही हामी गर्छौँ 24 upon 3 equal to BC, यानि कि 8 इक्वल टु कति भइहाल्छ BC। मतलब हामीले के थाहा भने BC को भ्यालु यो जुन हाम्रो BC छ यो BC को कति लम्बाइ भयो त BC को लम्बाइ हाम्रो 8 सेन्टिमिटर भइहाल्यो हाम्रो यो एन्सर। अब तपाईँ के गर्नुहोस् भने क्वेसन नम्बर जे तपाईँ आफै गर्नुहोला। अब हामी क्वेसन नम्बर के तर्फ जाऊँ। हेर्नुहोस् यो क्वेसन नम्बर के मा के भनेछ भने एउटा हाम्रो त्रिभुज रहेछ जसको नाम हाम्रो के हो भने त्रिभुज PQR छ। अब हेर्नुहोस् यो जुन हाम्रो त्रिभुज PQR छ यसको हाम्रो क्षेत्रफल कति छ 18 under root 3 centimetre square and यो हाम्रो PQ को भ्यालु कति हुन्छ त्यो हाम्रो क्वेसनमा सोधेको रहेछ। अब हेर्नुहोस् यो क्वेसन हाम्रो 2071 ईमा सोधेको क्वेसन छ अनि हाम्रो क्वेसनमा के के गिभेन छ भने हामी त्यही सब लेखिदिउँ। सबभन्दा पहिला हामी सल्युसन लेखेर क्वेसनमा गिभेन के के छ त्यो सब लेख्छौँ। हेर्नुहोस् यहाँ हामीलाई के के थाहा छ भने QR को भ्यालु कति छ त QR को भ्यालु हामीलाई के थाहा छ भने 12 सेन्टिमिटर छ। त्यसपछि एंगल Q बराबर कति छ हाम्रो angle Q equal to 60 degree। अब हेर्नुहोस् त्यसपछि हामीलाई के थाहा छ भने यो त्रिभुज PQR को क्षेत्रफल कति हो हाम्रो 18 under root 3 centimetre square छ भने हामी यहाँ त्यही गर्छौँ त्रिभुज PQR को क्षेत्रफल area equal to 18 under root 3 centimetre square. अब यहाँ हेर्नुहोस् हाम्रो के को भ्यालु सोधेछ, यहाँ PQ को भ्यालु सोधेछ भने हामी के गर्छौँ PQ equal to what, हामीले PQ को भ्यालु थाहा छैन, यही हाम्रो क्वेसनमा निकाल्न पनि भनेछ भने अब हामी के गर्छौँ भने we know that हामीलाई के थाहा छ। हेर्नुहोस् यहाँ यो त्रिभुज PQR मा कुन एउटा एंगल दिएछ, हेर्नुहोस् त्रिभुज PQR मा कुन एउटा एंगल दिएछ हामीलाई के थाहा छ भने यो एंगल Q दिएछ कति डिग्री 60 डिग्री दिएछ, एंगल Q दिएछ कति डिग्री 60 डिग्री। अब हेर्नुहोस् जुन एंगल दिएको हुन्छ भने हामी के गर्छौँ हेर्छौँ कि त्यो एंगल कुन कुन भुजा मिलेर बनेको छ। अब हेर्नु जस्तो कि यहाँ हाम्रो एंगल Q को भ्यालु 60 डिग्री छ भने हेर्नुहोस् यो एंगल Q कुन कुन भुजा मिलेर बनेको छ, एउटा भुजा हाम्रो PQ अनि अर्को भुजा हाम्रो QR। मतलब यो हाम्रो एंगल Q कुन कुन दुईवटा भुजा मिलेर बनेको छ, एउटा हाम्रो PQ अनि अर्को हाम्रो QR हो। अब यहाँ हामी त्यही नै गर्छौँ। हेर्नुहोस् त्रिभुज PQR को क्षेत्रफल एरिया इक्वल टु 1/2 हामी सबैमा लेख्छौँ। अब हेर्नुहोस् यो एंगल कुन कुन भुजा मिलेर बनेको छ त एउटा हो हाम्रो PQ, हामी के गर्छौँ इन्टु PQ, त्यसपछि फेरि इन्टु अर्को भुजा हाम्रो कुन कुन हो QR भने हामी के गर्छौँ QR into sine angle. अब हेर्नुहोस् एंगल कुन दिएछ हाम्रो Q दिएछ भने हामी के गर्छौँ एंगल Q लेख्छौँ। अब और यहाँ तपाईँ हेर्नुहोस् हामीलाई के थाहा छ भने त्रिभुज PQR को क्षेत्रफल हाम्रो कति रहेछ, हामीलाई के थाहा छ भने 18 under root 3 छ भने हामी यहाँ त्यही गर्छौँ 18 under root 3 equal to 1/2 into PQ को भ्यालु। हेर्नुहोस् त हामीलाई थाहा छ PQ को भ्यालु कति हुन्छ, PQ को भ्यालु हामीलाई थाहा छैन भने हामी के गर्छौँ PQ into त्यसपछि QR को भ्यालु हाम्रो कति छ 12 छ भने हामी के गर्छौँ 12 into sine angle Q। Angle Q को भ्यालु कति छ हाम्रो 60 डिग्री छ भने हामी के गर्छौँ 60 डिग्री लेख्छौँ। अब तपाईँ हेर्नुहोस् यो 18 under root 3 जस्ता त्यस्तै लेख्दिउँ। अब हेर्नुहोस् यो 12 मा हामी 2 ले डिभाइड गरिदियौँ भने कति हुन्छ हाम्रो 6 हुन्छ भने यहाँ हामी त्यही नै लेख्छौँ। हेर्नुहोस् PQ into 6 into अब तपाईँ यहाँ हेर्नुहोस् साइन 60 को भ्यालु कति हो, साइन 60 को भ्यालु कति हो, हामीलाई के थाहा छ भने under root 3 upon 2 रहेछ। अब हेर्नुहोस् हामी के गरिदिउँ भने यो 6 लाई 2 ले डिभाइड गरिदिउँ भने यहाँ कति हुन्छ हाम्रो 3 हुन्छ। यहाँ हामी त्यही गरिदिउँ। हेर्नुहोस् 18 under root 3 equal to PQ Into 3 into under root 3 भइहाल्छ। त्यसपछि 18 under root 3 equal to PQ into 3 under root 3 भइहाल्छ। अब हेर्नुहोस् यो पुरै के छ भने हाम्रो मल्टिप्लाईको फर्ममा छ भने इक्वल टु अर्को तर्फ गरिदिउँ भने के भइहाल्छ, डिभाइडको फर्ममा भइहाल्छ। अब हामी यहाँ त्यही नै गरिदिउँ, 18 under root 3 upon 3 under root 3 गरिदिउँ। यो भयो हाम्रो PQ को भ्यालु भइहाल्यो। अब हेर्नुहोस् यो अन्डर रुट 3 ले यो अन्डर रुट 3 के भयो, क्यान्सल भइहाल्यो भने अब यहाँ हेर्नुहोस्, यहाँ हाम्रो के हुन्छ भने 18 अपन 3 गर्छौँ भने यो के हुन्छ हाम्रो 6 इक्वल टु PQ भइहाल्छ। यानि कि देयरफोर PQ को भ्यालु कति हो, 6 सेन्टिमिटर हाम्रो एन्सर। अब तपाईँ के गर्नुहोस् भने क्वेसन नम्बर यल तपाईँ आफै गर्नुहोला एन्ड म अहिले क्वेसन नम्बर यम गराउन गइरहेको छु। यो अलिकति हाम्रो क्वेसन के रहेछ भने डिफरेन्स रहेछ। अब हेर्नुहोस् यसमा के भनेछ भने एउटा हाम्रो त्रिभुज रहेको छ जसको नाम हाम्रो के हो, त्रिभुज ABC रहेछ। एन्ड यो त्रिभुज ABC को हाम्रो एरिया कति रहेछ, 24 सेन्टिमिटर स्क्वायर। जबकि हाम्रो क्वेसनमा के भनेछ, यो एंगल A र एंगल B को हामी जब एड गर्छौँ भने एंगल A र एंगल B लाई जब हामी जोड्छौँ भने त्यो हाम्रो कति आउँछ, 150 आउँछ। र BC को भ्यालु कति हुन्छ त्यो हाम्रो क्वेसनमा सोधेको छ। के सोधेछ भने BC को भ्यालु हाम्रो कति हुन्छ त्यो सोधेछ। हेर्नुहोस् यो क्वेसन हाम्रो 2067 यसमा सोधेको क्वेसन रहेछ। अब हेर्नुहोस् हाम्रो क्वेसनमा के के गिभन छ भने त्यो सब हामी लेख्छौँ। हेर्नुहोस् हाम्रो क्वेसनमा गिभन छ एउटा त हामीलाई के थाहा छ, AC को भ्यालु थाहा छ, हामी लेख्छौँ AC equal to 8 centimetre. And त्यसपछि हामीले अर्को कुरा के थाहा छ भने त्रिभुज ABC को क्षेत्रफल area of triangle ABC equal to 24 centimetre square. र हामीले अर्को कुरा के थाहा छ भने angle A plus angle B equal to 150 छ भने हामी त्यही लेख्छौँ angle A plus angle B equal to 150 degree. अब यहाँ हेर्नुहोस् के को भ्यालु हामीले निकाल्नु छ, BC को भ्यालु निकाल्नु छ भने हामी के गर्छौँ, BC equal to what. हामीलाई के थाहा छ भने कसरी निकाल्ने हो, we know that. अब हामी के लेख्छौँ हेर्नु, सबभन्दा पहिला हामीलाई के को आवश्यकता पर्छ भने यो त्रिभुजको क्षेत्रफल हामी कसरी निकाल्ने भने त्यो कुराको हामीलाई आवश्यकता पर्छ। अब हेर्नुहोस् हामीलाई के थाहा छ, यहाँ हेर्नुहोस् एउटा हाम्रो भुजा कुन दिएछ, AC को लम्बाइ दिएछ। हेर्नुहोस् AC को लम्बाइ 8 सेन्टिमिटर छ एन्ड BC को लम्बाइ सोधेछ। हेर्नुहोस् BC को लम्बाइ के भनेछ सोधेछ, AC को लम्बाइ 8 सेन्टिमिटर र BC को लम्बाइ हाम्रो क्वेसनमा सोधेछ भने अब हामीले के थाहा हुनुपर्छ भने यदि AC को लम्बाइ दिएछ र BC को लम्बाइ सोधेछ भने पक्का नै यो दुईटा, यो भुजा र यो भुजाको बीचको एंगल हामीलाई के हुनुपर्छ, थाहा हुनुपर्छ। किनभने हामी जब त्रिभुजको क्षेत्रफल निकाल्छौँ भने एउटा एंगल हामीलाई थाहा हुनुपर्छ। अब हेर्नुहोस् यो AC र BC यो दुईटाको भ्यालु हामीले एउटा भ्यालु थाहा छ र अर्को भ्यालु निकाल्नु छ भने यो दुईटाको बीचको एंगल सबभन्दा पहिला हामीले के गर्नुपर्छ, पत्ता लगाउनु पर्छ। अब हामी यहाँ त्यही नै गर्छौँ। हेर्नुहोस् यो angle A plus angle B plus angle C equal to कति हुन्छ हाम्रो 180 हुन्छ भने हामी यहाँ त्यही गर्छौँ angle A plus angle B plus angle C equal to 180 degree. अब तपाईँ यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने angle A plus angle B कति हुन्छ, angle A plus angle B equal to 150 हुन्छ भने हामी यहाँ त्यही लेख्छौँ angle A plus angle B equal to 150 लेख्छौँ and plus angle C equal to 180 degree. हेर्नुहोस् ए एंगल A angle B को ठाउँमा हामी के लेख्छौँ 150 लेख्छौँ किनभने यो हाम्रो क्वेसनमा गिभन नै छ। अब त्यसै गरी एंगल C equal to 150 लाई यता गरेर माइनस गरिदिउँ भने कति भयो 30 डिग्री भइहाल्यो। It means कि हामीलाई के थाहा छ भने यो जुन हाम्रो एंगल C छ त्यो कति डिग्री भयो 30 डिग्री भइहाल्यो। अब हामी के गरिदिउँ भने देयरफोर त्रिभुज ABC को क्षेत्रफल area of triangle ABC equal to 1/2 हामी सबैमा लेख्छौँ। अब हेर्नुहोस् यो दुईटै भुजाको हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ भने AC into राम्ररी लेखिदिउँ AC into BC into sine of angle हामी कुन लेख्छौँ C लाई लिन्छौँ भने एंगल C। अब तपाईँ यहाँ हेर्नुहोस् यो त्रिभुज ABC को क्षेत्रफल कति छ यहाँ 24 छ भने हामी के गर्छौँ 24 इक्वल टु 1/2 हामी जस्ता त्यस्तै लेख्छौँ।
एसी को भ्यालु हामीले कति थाहा छ, 8 छ भने हामी 8 लेख्छौँ, इन्टु बीसी को भ्यालु हामीलाई थाहा छ यहाँ ए निकाल्ने भने बीसी इन्टु त्यसपछि साइन एङ्गल सी, एङ्गल सी को भ्यालु हामी कति यहाँ निकाल्नेछौँ, 30 निकाल्नेछौँ भने एङ्गल सी को भ्यालु हामी के गरिदिउँ भने 30 डिग्री गरिदिउँ। अब तपाईँ यहाँ हेर्नुहोस्, हामी के गरिदिउँ भने यो 8लाई हामी 2 ले डिभाइड गरिदिउँ भने कति भयो हाम्रो 4 भइहाल्छ भने हामी यहाँ त्यही गर्छौँ 24 equal to 4 into BC into sine 30 को भ्यालु कति हुन्छ हामीलाई के थाहा छ भने साइन 30। अब हामी के गरिदिउँ भने यहाँ हेर्नुहोस् यो 4 लाई हामी 2 ले डिभाइड गरिदिउँ भने कति हुन्छ, यहाँ हाम्रो 2 बच्छ। अब हामी यहाँ त्यही नै लेख्छौँ, हेर्नुहोस् 24 equal to 2 into BC लेख्छौँ। अब हेर्नुहोस् यो जुन हाम्रो 2 जुन छ यो त मल्टिप्लाईमा छ भने इक्वल टू अर्को तर्फ गरिदिउँ भने कति भइदिन्छ हाम्रो डिभाइडको फर्ममा गइहाल्छ भने हामी यहाँ त्यही गरौँ 24 upon 2 equal to BC and यानि कि हामी 24 लाई यदि 2 ले डिभाइड गर्छौँ भने हाम्रो कति आउँछ, यहाँ हेर्नुहोस् 12 equal to BC। It means कि जुन हाम्रो BC को भ्यालु छ त्यो कति आउँछ 12 सेन्टिमिटर, जुन कि हाम्रो एन्सर हुन्छ। अब तपाईहरु क्वेसन नम्बर NOPQ आफै गर्नु होला। म एउटा क्वेसन नम्बर R बताउन गइरहेको छु। हेर्नुहोस् यो क्वेसन पनि हाम्रो बाँकीको क्वेसनको नम्बर जस्तै सेम नै रहेछ। अब हेर्नुहोस् यसमा तर एउटा कुरा के भनेछ भने यो क्वेसनमा हाम्रो डायग्राम दिएको छैन, त्यस कारणले म यो एउटा क्वेसन गराउन गइरहेको छु। हेर्नुहोस् यो क्वेसनमा हाम्रो डायग्राम दिएको छैन, त्यस कारणले हामी यसलाई कसरी सोध्छौँ र कसरी गर्छौँ भने यो कुरा तपाईँ अलिकति ध्यान दिएर हेर्नुहोला। हेर्नुहोस् क्वेसनमा के भनेछ भने त्रिभुज DEF मा DE equal to 12 under root 3 centimeter and angle DEF equal to 60 degree र त्रिभुज DEF को क्षेत्रफल 36 वर्ग सेन्टिमिटर भए EF को नाप निकाल्नुहोस्। यो क्वेसन हाम्रो 2075 सीपी मा सोधेको क्वेसन हो। अब हेर्नुहोस् यो क्वेसनमा हाम्रो के के गिभेन छ भने त्यही सब हामी लेख्छौँ। सबभन्दा पहिला हामी गिभेन लेख्छौँ क्वेसनमा के के गिभेन छ। यहाँ हेर्नुहोस् यो क्वेसनमा हाम्रो DE को भ्यालु कति गिभेन छ। हेर्नुहोस् एउटा त हाम्रो DE को भ्यालु गिभेन छ, त्यसपछि अर्को हाम्रो एउटा एंगलको भ्यालु गिभेन छ एन्ड लास्टमा हाम्रो यो त्रिभुजको क्षेत्रफल गिभेन छ। अनि सोधेको के छ भने EF को एउटा नाप सोधेछ, एउटा भुजाको भ्यालु हाम्रोलाई सोधेछ। अब हेर्नुहोस् यहाँ हाम्रो क्वेसनमा DE को भ्यालु कति रहेछ भने 12 under root 3 centimetre, त्यसपछि हाम्रो एंगल DEF को भ्यालु 60 डिग्री एन्ड त्रिभुज DEF को क्षेत्रफल कति रहेछ भने एरिया अफ ट्रायंगल कति रहेछ 36 सेन्टिमिटर स्क्वायर। र अब हेर्नुहोस् यो हाम्रो EF को भ्यालु कति छ त्यो हामीले निकाल्नु छ। यो त हाम्रो के भयो क्वेसनमा जे जे गिभेन छ त्यही सब हामी लेखेछौँ। अब यसलाई सल्भ गर्नुभन्दा पहिला हामी के गरिदिउँ भने आफ्नो बुझ्नको लागि एउटा के गरिदिउँ भने त्रिभुज बनाइदिउँ। हेर्नुहोस् एउटा डायग्राम बनाइदिउँ बुझ्नको लागि। यो भयो हाम्रो डायग्राम, यसको नाम दिइदिउँ हामी DEF। यो डायग्रामको नाम के भयो हाम्रो त्रिभुजको नाम DEF भइहाल्यो। अब हेर्नुहोस् DE को भ्यालु कति छ 12 under root 3 छ भने यो DE को ठाउँमा हामी के लेखिदिउँ 12 under root 3 लेखिदिउँ सेन्टिमिटर। त्यसपछि हाम्रो एंगल DEF equal to कति छ 60 डिग्री छ भने DEF को भ्यालु यो एंगल हाम्रो कति हुन्छ 60 डिग्री भइहाल्यो। एन्ड के को भ्यालु सोधेछ हाम्रो EF को भ्यालु सोधेछ, यो भुजाको भ्यालु सोधेछ हामीसँग। अब हामी के गर्यौँ भने हेर्नुहोस् हामीलाई के थाहा छ यो त्रिभुज DEF को क्षेत्रफल 36 सेन्टिमिटर स्क्वायर छ। अब हामी के गर्यौँ यहाँ सबभन्दा पहिला हामी के गर्छौँ we know that हामीलाई के थाहा छ भने त्रिभुज DEF को क्षेत्रफल एरिया इक्वल टु 1/2 इन्टु हेर्नुहोस् यो जुन हाम्रो एंगलको भ्यालु थाहा छ भने अब हामी के गर्छौँ यो एंगल कुन भुजा मिलेर बनेको छ एउटा हाम्रो DE र अर्को हाम्रो EF मिलेर बनेको छ भने हामी त्यही दुईटाको मल्टिप्लाई गरिदिउँ। हेर्नुहोस् DE into EF into sine of angle E लेख्छौँ। अब त्यसै गरी हेर्नुहोस् यो त्रिभुज DEF को क्षेत्रफल कति रहेछ 36 छ भने हामी के गरिदिउँ 36 लेखिदिउँ इक्वल टु 1/2 DE को भ्यालु कति छ यहाँ हेर्नुहोस् DE को भ्यालु हामीलाई के थाहा छ भने 12 under root 3 छ भने हामी के गरिदिउँ 12 under root 3 into EF को भ्यालु कति छ EF को भ्यालु हामीलाई थाहा छैन, यही हामीलाई के गर्नु छ निकाल्नु छ भने हामी के गरिदिउँ EF into अब त्यसपछि साइन एङ्गल ई को भ्यालु कति छ? हामीलाई के थाहा छ? एङ्गल ई को भ्यालु 60 छ भने हामी के गरिदिउँ? 60 लेखिदिउँ। अब तपाईँ यहाँ हेर्नुहोस् 36 इक्वल टु, हेर्नुहोस् यो 12लाई हामी के गरिदिउँ? 2 ले डिभाइड गरिदिउँ भने कति हुन्छ यहाँ हाम्रो 6 हुन्छ। अब हामी यहाँ त्यही नै लेख्छौँ, हेर्नुहोस् 6 under root 3 into EF into यो साइन 60 को भ्यालु कति हुन्छ? अन्डर रुट 3 अपन 2 हुन्छ। अब यहाँ हेर्नुहोस् हामीलाई एउटा कुरा के थाहा हो भने यो 2 ले हामी 6 मा डिभाइड गरिदिउँ भने यहाँ कति हुन्छ हाम्रो? 3 हुन्छ भने अब हामी यहाँ त्यही नै गर्छौँ। हेर्नुहोस् 36 into 3 under root 3 into EF into under root 3 हुन्छ। अब यो दुईटैको हामी के गरिदिउँ? मल्टिप्लाई गरिदिउँ। Under root 3 into under root 3 गर्छौँ भने के हुन्छ हाम्रो? अन्डर रुट 3 को स्क्वायर हुन्छ। 36 equal to 3 into under root 3 को हेर्नुहोस् यो के भयो? स्क्वायर भइहाल्यो। यो दुईटै मल्टिप्लाई गर्छौँ भने एन्ड इन्टु EF भइहाल्यो। अब यहाँ हेर्नुहोस् यो 36 इक्वल टु 3 इन्टु यो स्क्वायर र यो अन्डर रुट क्यान्सल हुन्छ भने 3 इन्टु EF भइहाल्यो। अब 36 इक्वल टु यो दुईटैको मल्टिप्लाई गरिदिउँ भने 9 इन्टु EF हुन्छ। अब यो 9 मल्टिप्लाई छ भने इक्वल टु अर्को तर्फ गरिदिउँ भने के हुन्छ? डिभाइड भइहाल्छ हाम्रो त। अब त्यही हामी गर्छौँ 36 upon 9 equal to EF, यानि कि यो 4 इक्वल टु कति हुन्छ हाम्रो? EF। Therefore EF को भ्यालु हाम्रो कति भयो? 4 सेन्टिमिटर। यो हाम्रो एन्सर भयो।